परमादरणीय सुन्दर साथजी, रात्रिकालीन किरन्तन ग्रन्थ नेपाली भाषामा हुन गइरहेको यो तालिम सत्रमा हामी उपस्थित भइसकेका छौँ र किरन्तन ग्रन्थ प्रकरण 27 किरन्तन वेदान्त के भनेर अब अलिकति हाम्रो बौद्धिक जमातलाई सम्बोधन गर्नुहुन्छ, यानि बौद्धिक आध्यात्मिक बुद्धिद्वारा अध्यात्ममा डुबेका। अर्को हुन्छ एउटा चित्त भावले डुबेका भक्तहरू हुन्छन् भने बुद्धि विवेक लगाएर सत र असतको विवेचन गर्ने। हुन त ज्ञानीलाई पनि हृदयको जरुरत पर्छ र भक्तलाई पनि बुद्धिको जरुरत पर्छ। बुद्धि बिनाको ज्ञान, बुद्धि बिनाको भक्ति अन्धविश्वास हुन्छ, अनि भाव बिनाको ज्ञान अहङ्कारको पुतला हुन्छ। त्यसर्थ ज्ञानी प्रेमी हुनु पर्यो, प्रेमी ज्ञानी हुनु पर्यो। यसै कारण भगवान श्री कृष्णले गीतामा ज्ञानयुक्त भक्त मलाई मनपर्छ भन्छन्। त प्यारे सुन्दर साथजी, अब शास्त्र पढ्दा, गीता भागवत पढ्दा, सुन्दा आफूले आफूलाई आत्मा दशामा राखेर सुन्नु भन्ने उपदेश छ। अब तारतम बानीले आफूले आफूलाई परात्म परमात्माको पासमा राखेर तारतम बानीमा भनिएको कुरो मलाई नै सम्झाएको हो भनेर ग्रहण गर्नु भन्ने छ। अब शास्त्र नै मेरो लागि आएको भन्नु भनेको छ, सृष्टि नै मेरो लागि बनेको भन्नु छ। अनि गर्दा यो अक्षरातीत परब्रह्म परमात्माको वाणी तारतम वाणीमा सम्पूर्ण चेतनाको विकास क्रमको अत्यन्त उच्च कोटिको स्तरबाट हामीलाई यहाँ उठाइसक्नु भएको छ र त्यो अवस्थाबाट पुग्नेहरू, त्यो अवस्थामा पुग्ने परमहंस सन्तहरू भए र त्यो अवस्थामा पढिरहे। जस्तो अब वितकको पात्रहरूलाई हेर्दाखेरि ती परमहंस जसिया भाइ जस्तो महात्मा, अब हेर्नुहोस् त्यो जसिया भाइजीको अवस्था हेर्दाखेरि कहाँ यो चौपाई तल माथि यताउता मिलाउने कुरा आएर हुने त भनेको प्राणजीकै चौपाई र प्राणजीकै ज्ञानले नै प्राणजीकै जमानामा ती परमहंस दर्जामा छन्। प्राणजी भन्नुहुन्छ मलाई प्रेमको वातावरणमा त्यो प्रेममय धाममा डुब्नु त मलाई एक सेकेन्डको कुरा हो, तर अब राज्यले जड चेतनलाई पनि मुक्ति दिनुपर्छ तिमीले भनेर चाहिँ ज्ञान दिँदाखेरि होसमा आएर राज्यको बानी उत्रिँदैछ म देखिरहेको छु। खालि वेद मात्रै अपौरुषीय ग्रन्थ भनेर नहेर यो सन्त बानीहरूमा पनि धेरै अनुभवको ग्रन्थहरू छन्, अनुभवको कुराहरू छन्। त्यसै कारण प्राणनाथजीले सो तेताही बोलिया जो गया जहाँ लौ चल, अपने अपने मुख से जार करे मजल। त प्राणनाथजीको वाणीमा सिधै अक्षरातीत परब्रह्म परमात्माको जोश आवेशद्वारा सृष्टिको कुरा, सृष्टिदेखि बाहिरको कुरा, त्यो परमानन्द परमात्माको पर आत्मादेखि लिएर परमात्माको कुराहरू बानीको भित्र छ। त्यसर्थ यसो चौपाईहरूको किरन्तन ग्रन्थ छ, अझै पनि सजिलैसँग अप्ठ्यारा चौपाईहरू, अनुभवका चौपाईहरू छन्। कहो कहो जी ठौर नेहचल, अखण्ड धामको कुरा, अखण्ड आत्माको, अखण्ड परमात्माको, अखण्ड धामको विषयमा प्राणजी चिन्तन चलाउँदै हुनुहुन्छ। शास्त्रमा छ ब्रह्म ब्रह्मधाम बाह्य अभ्यन्तर हजह भन्छ, बाहिर भित्र एउटै, बाहिर पनि भित्र पनि एउटै गुणवाला, अर्थात् यो शरीरमा बाहिर हेर्ने भने जड छ, भित्र चेतन छ। त यहाँ चाहिँ द्वैत भयो नि त। तर अद्वैत मतलब सागरको लेहेर अद्वैत हो, थोपामा पनि एचटिओ फर्मुला और पानीको खालि लहर आउँदाखेरि अलग देखिएको मात्रै हो, तर एउटै हो। त्यस्तै प्रकारले आत्मा परात्मा परमात्मा परमात्माको धाम यो अद्वैत हो। त्यो चेतनमय व्याख्या जुन छ नि, चैतन्य व्याख्या, त्यो पराकाष्ठ दर्जामा प्राणजी पुगेर सुन्दर साथलाई सोध्दै, यानि दुनियाँलाई सोध्दै हुनुहुन्छ कि दुनियाँमा पनि वेदान्त ग्रन्थलाई सोध्दै हुनुहुन्छ। वेदान्त भाषा हो, वेदान्तका ग्रन्थ पढ्नेहरू ज्ञानी है। तुम तीन शरीर तज, तीन शरीरमा आउँछ स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर त्यागेकाहरू तपाईँहरू भनेको स्थूल शरीर, तीन शरीर भन्नाले के के भयो भन्दा स्थूल सूक्ष्म कारण त भइगयो। अवस्थामा हेर्ने हो भने पनि जागृत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्था, जागृत स्वप्न सुसुप्ति तीन अवस्था तपाईहरूले त्याग्नु भएको। अर्को अन्तस्करण भाषामा हेर्ने हो भने तपाईँ मनको एरिया त्यागेर बुद्धिको अब एरिया पनि छोडेर चित्तको एरिया पनि छोडेकाहरू तपाईँहरू एकदम अब आफूले आफूलाई तुरीय अवस्थामा पाउनुभएका तपाईँहरू। अब त त्यति गरेर तपाईँ ब्रह्मै हुनुभयो नि त। तुम तीन शरीर तज भए ब्रह्म, तपाईँ ब्रह्म अहम ब्रह्मास्मि भयो भनेर म ब्रह्म रूप हुँ भनेर बस्नु भएको छ। त्यसले गर्दा अब त्यति गरेपछि त पायो है पूर्ण ज्ञान, तपाईँ त अब पूर्ण ब्रह्मको ज्ञान लिएर बस्नु भएको। त्यसले गर्दा मलाई चाहिँ के शङ्का लाग्छ भने यो शरीरमै पूर्णमदः पूर्णमिदम अहम ब्रह्मास्मि भएर बस्दाखेरि शास्त्रमा चाहिँ वेदमा चाहिँ भित्र बाहिर एउटै गुण भनेको छ। तपाईँले आफू आफू ब्रह्म भएपछि यो शरीर त ब्रह्मधाम हुन्छ हैन। यो आफूले आफ्नो आत्मा अनुभवमा तपाईँ ब्रह्म रूप भएर ठिक छ, तपाईँको मनले तपाईँलाई सताउँदैन, तपाईँको बुद्धिले तपाईँलाई सताउँदैन, तपाईँलाई कुनै इच्छा छैन, तपाईँ एकदम शाश्वत बन्नुभयो, चित्त पनि तपाईँ चित्तदेखि माथि उठ्नुभयो, राम्रो छ दर्जा। तर मलाई शङ्का चाहिँ के छ, त्यति गरेर ब्रह्मरूप हुनु पनि भयो भने त ब्रह्म बस्ने ठाउँ पनि अखण्ड भनेको छ। तपाईँ ब्रह्मरूप भइसकेपछि ब्रह्म तपाईँ बसेको धाम चाहिँ कस्तो छ हो, त्यो चाहिँ मलाई शङ्का लाग्यो। अब यो शरीर नै धाम हुन्छ तपाईँ ब्रह्म भएपछि, तर त तपाईँको ब्रह्मधाम त अन्त यो ब्रह्मधाममा त तपाईँले भोजन पनि दिनुपर्छ यो ब्रह्मधामलाई। अनि कहिले कहिले यो धाम ब्रह्मधाम शरीर त सड्छ पनि, गर्दा गर्दै एक दिन त यो ब्रह्मधाम नाश हुन्छ। अनि यो ब्रह्मधाम तपाईँको शरीररूपी ब्रह्मधाम नाश भएपछि अब तपाईँ ब्रह्म भएर बस्नुभएको चाहिँ तपाईँ कता बस्नुहुन्छ अब? हो, यो चाहिँ मलाई अलिकति शङ्का रह्यो। अनि शास्त्रमा भनेको छ शङ्का भयो भने चाहिँ हुँदैन है भनेको छ। त्यसलाई मलाई निशङ्क बनाउनु सक्नुहुन्छ कि भनेर चाहिँ प्राणनाथजीले प्रश्न फ्याँक्नुभयो। यो खालको शङ्का, यो खालको प्रश्न फ्याँकाइले चाहिँ उतापट्टि जो ब्रह्म भएर बसेको छ नि उसलाई चाहिँ शङ्का उत्पन्न हुन्छ। भन्न खोजेको के भन्दाखेरि जोलो संशय नामिटे साधु तोलो हो त हैरान भनेको छ। त्यसले गर्दा उतापट्टि शङ्का उत्पन्न गराउँदै हुन्छ। उतापट्टि शङ्का उत्पन्न इन्डाइरेक्ट हो यो, उतापट्टि शङ्का उत्पन्न गराउँदाखेरि साँच्चै म ब्रह्मरूप त भएँ, साँच्चै नै ब्रह्मधाम शब्द त चिदादित्यम किशोरङ्गम परे धाम्नि सर्ववेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित भन्दाखेरि एउटा ब्रह्मधामको कन्सेप्ट त छ, कहीँ म गलत त छुइनँ भनेर उसमा शङ्का क्रिएट हुँदैछ यहाँनिर। र प्राणनाथजीले तुरुन्तै भन्नुहुन्छ, किनभने संसारमा प्रलय शब्द पनि छ, नित्य प्रलय त शरीरको मर्नुलाई नित्य प्रलय भनेको छ, श्वास श्वास खर्च हुनु पनि प्रलय भनेको छ, प्रलय साथ साथ छ नि त। हे ब्रह्मज्ञानी, तपाईँ कतै शास्त्रज्ञानी चाहिँ भएको हो, कहीँ तत्त्वज्ञानी चाहिँ हुनु भएको छैन कि बा? म त्यसै त भन्न सक्दिनँ, किनभने शास्त्रज्ञानी हुनु र तत्त्वज्ञानी हुनुमा त फरक छ। कतै तपाईँ शास्त्रज्ञानी नै ब्रह्मज्ञानीको पो पर्दा लागेको छ कि? किनभने मायाले त केही पनि गराउन सक्छ, माया त विचित्र रूप धारण गर्छ नि त। त्यसलाई कतै तपाईँलाई माया त लागेको छैन, माफी चाहन्छु, म तपाईँलाई त्यसो भन्न खोजेको होइन, किनभने मायाको पनि रूप त धेरै धेरै रूप धारण गर्छ नि त मायाले। त्यसले कतै म ब्रह्म अहम ब्रह्मास्मि भनेर भन्दै भनाइ मायाले, अनि तपाईँ त्यो मायाकै भनाइमा आफू ब्रह्म भएर मायाकै एरियामा अहम ब्रह्मास्मि भएर बस्नु भएको छ कि बा? त्यस्तो त भएको छैन कतै। हो, यी कुराहरूले त तपाईँ फेरि अब व्यापक ब्रह्म भन्नुहुन्छ, आफू ब्रह्मज्ञानी भएपछि अहम ब्रह्मास्मि, अनि म को हो त भनेर सामने सोध्यो भने तत्त्वमसि, त्यो ब्रह्म पनि तिमी नै हो भन्नु, तत्त्वमसि भन्नुभएको छ, त्यो तिमी नै हो भनेपछि एउटा त्यो शब्द आएको छ, त्यो पनि तिमी नै हो भनेपछि त्यो र योमा त्यो चाहिँ कता छ? त्यो नै यो भनेपछि यहाँ भएको त्यहाँ पनि छ, त्यो त्यहाँ चाहिँ कहाँ हो? तत्त्वमसि, त्यो तिमी हौ भनेर तिमीले सामनेमा उपदेश दिँदैछौ, त्यो तिमी हौ भनेपछि त्यो तिमी हौ भनेपछि त्यो चाहिँ कहाँ छ र त्यही चाहिँ यहाँ आएको हो कि भन्दाखेरि नजान्दो प्रकारले तत्त्वमसि भन्दाखेरि तत् सूर्य त्वमसि भन्दाखेरि त्यो सूर्य तिमी हौ भन्दाखेरि सूर्य तिमी हौ भन्दा त अन्त म भित्र त सूर्य पस्यो भने त जलाउँछ त। अन्त जस्तो एउटा अँध्यारो कमरामा प्रकाश गइसकेपछि अब प्रकाशलाई ज्ञान दिनु पर्यो भने तत्त्वमसि त्यो तिमी नै हौ भन्दाखेरि त्यो सूर्य तिमी नै हौ भन्दाखेरि सूर्य त घरभित्र पसेको छैन, सूर्यको त प्रकाश पसेको छ। त्यसै गरिकन तत् ब्रह्म चाहिँ आफ्नै धाममा एउटा कहीँ धाम होला, एउटा कहीँ जग्गा होला ब्रह्मको, अनि त्यो ब्रह्मको सत्तारूप आत्मा चाहिँ तिमी हो भनेर कतै वेदले भनेको मन्त्र त्यो तत्त्वमसि भन्दाखेरि त्यो धामबाट चाहिँ तिमी आएको भन्ने सङ्केत त छैन कहीँ, यस्तो खालको अर्थ निक्लिँदैन। बा मायाले तपाईँलाई तत्त्वमसि अहं ब्रह्मास्मि भनेर यतै पो घर बनाएर बसेर यो नाशवन्त शरीर नाशवन्त क्षर ब्रह्माण्डलाई नै ब्रह्मको धाम बनाएर कतै मायाले त तपाईँको दिमागमा घेरा त हालेको छैन भनेर एकदम प्यारसँग त्यो सामनेवालाको हृदयमा शङ्का उत्पन्न गराउँदै हुन्छ। र शङ्का भयो भने चाहिँ मुक्ति हुँदैन है भनेको छ। त कतै तपाईँ निशङ्क त हुनुहुन्छ? हो, यही प्रसङ्ग हो जब सुरतमा प्राणनाथजी भीम भट्ट श्याम भट्ट वेदान्तीहरूको पासमा चर्चा गर्दाखेरि अहम ब्रह्मास्मि तत्त्वमसि सर्वम खल्लिदं ब्रह्म भन्ने आउँदाखेरि प्राणनाथजीले सर्वम खल्लिदं ब्रह्म त भन्दैछु, तर जग्गा ठिक गरेको छौ के? सपनाको शरीरमा सपनाको ब्रह्माण्डमा सर्वम खल्लिदं ब्रह्म भनेर त तिम्रो ब्रह्म नाश हुन्छ है। त यो कहाँको लागि सर्वम खल्लिदं ब्रह्म हो? वेदमा आएको ज्ञान तिम्रो मात्रै होइन, वेदमा आएको ज्ञान परम ब्रह्मको ज्ञान हो। अनि ब्रह्मको ज्ञानलाई अर्थ गर्ने पनि ब्रह्मै पो हुनुपर्छ कि बा? अब्रह्मले अर्थ गर्यो भने त ब्रह्मज्ञानीको त अर्थ लागेन, ब्रह्मज्ञान वेदको त अर्थ लागेन।
र ब्रह्मज्ञानको अर्थ गर्नको लागि ब्रह्मज्ञानी हुनु पर्यो। त कतै ब्रह्मज्ञानी त ब्रह्मधामबाट आएकै पो छैन कि बा, परमात्माले अर्थ गर्नु पर्यो यो। त्यसले गर्दाखेरि निशङ्क भइ नहाल्नुहोस् है भनेर इन्डाइरेक्ट तौरबाट सद्गुरु देवचन्द्रजी महाराजको तारतम्य ज्ञानको अर्थबाट हेर त तिमीले त झुठोलाई पो ब्रह्म बनाइराखेको छौ त, झुठो सत्तालाई नै पो तिमीले स्वरूप मानिराखेको छौ त भन्न खोजेको हो यो। जस्तो उनीहरूले ब्रह्म व्यापक छ भन्दाखेरि घिउ व्यापक छ भनिदियो भने के हुन्छ? घिउ व्यापक छ भने घिउ पनि जानेको छु मैले, दुध पनि जानेको छु मैले, त्यसले गर्दा घिउ व्यापक छ मात्रै भनिबसेँ भने सुन्नेवालाले केमा भनिदिँदा चाहिँ दुधमा भन्नु परेन। त्यो ब्रह्म व्यापक छ भन्दा केमा भन्दा के भन्नु, केमा व्यापक छ भन्नु भन्दाखेरि मायामा भन्नु परेन। अनि मायामा ब्रह्म व्यापक हुन्छ? माया भनेको अँध्यारो हो, ब्रह्म भनेको उज्यालो हो। त्यसले गर्दाखेरि यो ब्रह्म व्यापक भन्ने प्रसङ्ग ब्रह्मधाममै पो लागु हुन्छ कि जहाँ चैतन्यमय धाममै ब्रह्म व्यापक भन्दाखेरि चाहिँ अब अलिकति परमधामको कन्सेप्ट ल्याउनुहोस्। रङ्गमहल पनि राज्यकै हो र त्यो हर वस्तु ज्यान छ त्यो आत्माकै डिजाइन हो, त्यो ब्रह्मकै धाम हो, ब्रह्मकै स्वरूप हो, भित्र अन्तर बाहिर बाहिर सबै चैतन्य लीलाहरू छन् त्यहाँनिर भन्दा शास्त्रमा त्यो ब्रह्मधामको कन्सेप्ट दिएको छ। अब त्यहाँको लागि पो सबै सर्वम खलिदम ब्रह्म भनेर सबै ब्रह्म भनेर त्यो ब्रह्मधामलाई हो भनेर भनेको हो कि तपाईँले त्यो ब्रह्मधाम नभेटेर गीताको क्षर पुरुष जुन एउटा सपनाको ब्रह्माण्ड छ यसैलाई तपाईँले ब्रह्म मान्नुभयो भने त फेरि यसको त नाश बताएको छ, त अविनाशी धाम हुनु पर्यो नि त। त्यसको सानो टुक्रा, त्यो अज्ञानको सानो टुक्रा तपाईँमा पो देखिँदैछ त। शरीर, यही शरीरमा अहम ब्रह्म ब्रह्म अस्मि भनेर आफै ब्रह्म भएर बस्नुभयो भने शरीर ब्रह्मधाम हुन्छ। अनि शरीर ब्रह्मधाम भए त यो त नाशवन्त छ। अनि शरीर छुटेपछि तपाईँ कुन चाहिँ ब्रह्मधाममा रम्नुहुन्छ? त्यसले गर्दाखेरि शरीर हुँदा हुँदै त्यो प्रणव धनु सरोय आत्मा ब्रह्म तत् लक्ष्यम उच्यते अप्रमत्तेन वेदव्यम सर्वतन्मय भवेत् भनेर त्यो वेदले गरेको लक्षणमा ओहो असत्वमा सद्गमय भनेको छ। फेरि असत शरीरबाट सतको यात्रा गर भनेको छ। कुनै सतमय धाम, सतमय स्वरूप, सत्य से पूर्ण, सत्य सत्य भएको ब्रह्मधामको त कतै छैन नजरा, कतै त्यसको भासलाई लिएर चाहिँ बा त्यस्तो पो भएको छ कि। किन तपाईँकै सपनाको ब्रह्माण्डमा सबै सर्वब्रह्म ब्रह्म भनेर तपाईँ 2-3 घन्टा सपना देख्दाखेरि उतै मस्त हुनुभयो, भरे एकछिनमा जागृतको सुतेको शरीरको कानमा कसैले धागो घुमाइदियो भने त तपाईँ झस्याङ्गै हुँदाखेरि त सर्वम खल्दम ब्रह्म यत्रो बेर बोलेको त नाश भयो त। त्यसै अक्षर ब्रह्म झस्याङ्गै हुँदाखेरि उसको सपना नाश हुँदाखेरि तपाईँको सत्य ब्रह्म चाहिँ खोइ, तपाईँको सत्य धाम चाहिँ खोइ? किन शास्त्रमा छ नि त अक्षर ब्रह्मको सपनाको ब्रह्माण्ड भनेको छ। के तपाईँले अहम ब्रह्म अस्मि भन्नुभन्दा पहिला सपना र जागृत अलग गर्नुभएको छ? त्यसलाई कता कता शङ्का लाग्छ, तपाईँले तीन शरीर त्यागेर म ब्रह्म भएँ भन्दाखेरि चाहिँ त्यस्तो लाग्छ र म अलिकति व्यङ्गात्मक ढङ्गमा म प्रस्तुत हुँदैछु भनेर सामनेवालालाई अब यसो सबै खोलेर त प्राणनाथजी अब बात गर्नुहुन्न त्यहाँनिर, तर हामीले चाहिँ त्यसरी बुझ्नु पर्यो कि प्राणनाथजी कसरी चाहिँ कस्तो व्यक्तित्वमा चाहिँ प्राणनाथजी यो कुरो ल्याउँदै हुन्छ भन्दा सामनेवालाले म तीन शरीर मन बुद्धि चित्तबाट माथि उठेको छु, म जागृत स्वप्न सुसुप्तिबाट माथि उठेको छु, म स्थूल सूक्ष्म कारणबाट माथि उठिसकेको छु र मलाई कुनै पनि प्रकारको संसारप्रतिको लगाव झुकाउ केही पनि छैन र म ब्रह्म भएँ भनेर भनेको उसले हो। त्यसरी भन्दै गरेकोमा चाहिँ प्राणनाथजी भन्छ होइन तपाईँ साँच्चै ब्रह्मरूपै भएर हुनुभयो त भन्दाखेरि एकदम म ब्रह्मरूप हुँ भन्छन्। अनि बस्दै जाँदाखेरि बस्दै जाँदाखेरि आया आथा त हुन्छ, शरीरमा त रोग आउँछ, कष्ट आउँछ, के के आउँछ। अनि त्यति बेला अनि तपाईँ ब्रह्मरूप भएपछि यो आया आथा चाहिँ किन भनेको भन्यो भने प्रारब्ध भोग्दैछु भन्छ। अनि ब्रह्ममा प्रारब्ध लाग्छ र? प्रारब्ध त जीवमा लाग्ने हो। अनि तपाईँ कसरी तपाईँ यो कुरो गर्नुहुन्छ, प्रारब्ध कसरी भोग्नुहुन्छ भन्ने प्रसङ्ग धेरै धेरै शङ्का उपशङ्का कुराहरू आउँछन् प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि यति नै बुझ्नु ठिक छ, बेसी बुझेर पनि काम छैन। अलिकति यसो प्राणनाथजीसँग हरिद्वारको मजलहरू हो र बितकमा पनि हरिद्वारमा मजा धेरै शास्त्रार्थ हुन्छ। र जोलौँ संशय नामिटे साधु तोलौँ हो त हैरान भन्दाखेरि साधारण सुन्दर साथको दिमाग तारतम बानीमा आस्था राख्नुहुन्छ, पढ्नुहुन्छ, भएन भाव राख्नुहुन्छ। तपाईँसँग प्राणनाथजीको लागि भरमार श्रद्धा छ, भरमार विश्वास छ, तपाईँ त्यस्तो टेन्सन लिनु पर्दैन। तपाईँ राजी राजी पिउ पिउ धनी धनी भनेर श्री ठकुरानजी प्रथम भावमा विराजमान भयो भने तपाईँ राजी परात्माको ध्यान लाउने हो, तपाईँ परात्मामा डुब्ने हो तपाईँ है। तर अब स्वरूप साहेब खोल्नुभयो, राज्यकै बानी हो, खोलेर पढ्दाखेरि यसो तुम तिन शरीर तज भए ब्रह्म पायो है पुरानो ज्ञान भन्दाखेरि यसो आनन्द लिउँ। प्राणनाथजीले चाहिँ कसरी चाहिँ सोध्दै हुन्छ भन्दाखेरि सामनेवालामा संसारमा ब्रह्मात्मा परमधाममा आउनुभन्दा पहिल्यैदेखि नै जीवहरू यसरी शास्त्र अनुसार स्थूल सूक्ष्म कारण महाकारणको यात्रा गरेका छन्, मन बुद्धि चित्तदेखि माथि उठेका छन्। हो त्यस्तो जीवको धेरै संसारमा प्रोग्रेस विकास क्रमहरू छन्। हो त्यस्तोमा चाहिँ ती वेदान्त पढ्ने ज्ञानीहरू चाहिँ अहम ब्रह्मास्मि तत्त्वमसि भएर आफै ब्रह्महरू भएर बसेका छन् क्या। हो त्यहाँ प्राणजी पुग्नुहुन्छ र तपाईँ ब्रह्म त हुनुभयो है, तपाईँ ब्रह्मधामको पनि कुरा छ नि, ब्रह्म जस्तै ब्रह्मधाम पनि अजर अविनाशी सत्य त्यस्तो छ क्या हो। त्यसले गर्दाखेरि शास्त्रमा त्यसो भनेको हुँदा तपाईँ ब्रह्मधाम विषयमा बताउनुहोस् न, ब्रह्म भइहाल्नु, ब्रह्मधामको विषयमा बताउनुहोस् न भन्न खोज्नु भएको यहाँनिर। ब्रह्मधाम चाहिँ उनीहरूले बताउन सक्दैनन्। किन सक्दैन भन्दाखेरि उनीहरूको कन्सेप्ट नै के छ, म पनि ब्रह्म, तिमी पनि ब्रह्म, तिमी पनि ब्रह्म भनेपछि चाहिँ ब्रह्म निराकार छ, यो आकार चाहिँ यो शरीर आकार जुन छ यो आकार ब्रह्म होइन, ब्रह्म निराकार हो। त्यसले गर्दा निराकार हुनाले सबैतिर पुग्न सक्छ। खम ब्रह्म, ब्रह्म आकाश जस्तो व्यापक छ भन्ने कन्सेप्ट हुन्छ। तर शास्त्रले चाहिँ ब्रह्म शुद्ध साकार बताएको छ। त्यसले गर्दाखेरि यहाँ व्यङ्ग्यात्मक ढङ्गले प्राणजी प्रस्तुत हुँदै हुनुहुन्छ। ल आउनुहोस्, वेदान्ती सन्तौँ महन्तौँ तुम पायो अनुभव सार। र तपाईँलाई चाहिँ त्यो ब्रह्मरूप हुनेको अनुभव भयो अरे, त्यसो अनुभव सार लिएर बस्नु भएको छ। अनुभव त ठिकै हो, अनुभव गर्न पाइन्छ, तर मलाई अनुभवकै लाइनमा पनि ब्रह्म भएपछि ब्रह्मधामको पनि त अनुभव भयो होला नि, त्यो ब्रह्मधामको चाहिँ बताइदिनुहोस् न। निज वतन जो अपनो तुम सोही करो निर्धार। तपाईँले त निश्चय गरेर बताइदिनुहोस् मलाई कि ब्रह्म बस्ने, तपाईँ ब्रह्म बस्ने धाम ब्रह्मधाम चाहिँ कस्तो छ, मलाई त्यस विषयमा बताइदिनुहोस् भनेर भन्नुभयो। र अब यति नै हिजो हामीले प्रसङ्ग सुनेका, हिजो हामी गरेका छौँ। अब एकछिन ब्रेक दिनुहोस्। यसमा ब्रेक दिनुको मतलब मैले अघि नै भने मायाको 13 हतियारहरूमा त्यो पनि कुरो थाहा छ। अनि त्यो पहिला पहिला पञ्चायत कालमा भर्खर भर्खर पार्टी जन्मिँदै थियो नेपालमा, अनि त्यो पार्टीको डाइरेक्ट राजाको विरोध गर्न पाइँदैन, त कहिले इन्डाइरेक्ट राजाको विरोधमा आवाज निकाल्नु छ। त्यो राजाको विरोधमा आवाज निकाल्नु पर्दाखेरि चाहिँ मान्छेले प्रयोग गर्थे के भन्दाखेरि पिक्कड मथुलाई रक्सी पिलाउँथ्यो र अनि त्यहाँदेखि राजाको नाम लिएर मुर्दाबाद राजा मुर्दाबाद भनेर घोकाउँथ्यो घोकाउँथ्यो र लाइनमा छोडिदिन्थ्यो बाटोमा। अन्त राजाको नाम लिएर मुर्दाबाद रक्सी पिहालेको छ मजाले। अब अलिअलि त उसले पनि कहीँ कहीँ कुना काप्चामा सुनेको छ राजाको विरोध भएको कुरा, अनि उस त्यसैमा बोल्दै जान्छ। र पुलिसले 2-3 डन्ठा लगाएर त्यहाँदेखि जेलमा हालिदिन्छ। अब त्यो पुलिसलाई पनि अब यो मथुलाई कुटेर के गर्ने होला, कुन्चले पिलाएर चाहिँ यो विरोधमा बोल्न लगाएको भनेर चाहिँ एक रात थुनेपछि बिहान त जाँडले छोड्छ, रक्सीले छोड्छ। अनि छोडेपछि बिहान अब बिहान रक्सीले छोडेपछि आफ्नो जिउ थाम्छ थाम्छ, निकै डन्ठा पनि खाएको छु त हौ मैले त, अनि यसो हेर्छ मजाले ओछ्यानमा उठेँ होला भनेको त पुलिस हिरासतमा पाउँछ। औ सर मलाई किन ल्याएको यहाँ भन्छ त्यति बेला। औ सर, औ सर मलाई निकाल्देऊ त, मलाई किन ल्याएको, म त सरासर आफ्नो घर गइरहेको थिएँ, मलाई किन पक्रेर यहाँ ल्यायो भन्छ। अहिले निकाल्छु तँलाई डन्डा लाएर, औ सर निकाल्देऊ न हौ भन्छ। अनि त्यहाँदेखि पक्रेर अनि त्यहाँदेखि तँलाई किन ल्याएको थाहा पाइस्? खै म त घर जाँदै थिएँ। जान्छस् घर, राधाको विरोधमा मुर्दाबाद भन्दै थिएँ। मैले कहाँ भने? न कोही रेकर्ड देखाऊ, केही छ प्रमाण छ केही? म त पनि अब प्रमाण खोज्नु थाल्यो। अब सुनेको छ, अब त्यति बेला अब कुनै रेकर्ड सेकर्ड छैन, मोबाइल सोबाइल थिएन, कहाँ रेकर्ड गर्नु जानु, प्रमाण देऊ। बेकार मलाई ल्याएर साधारण मान्छेलाई थुन्छ, उसको ठुलो कुरा गर्छ। अनि मैले कहाँ भने, किन भनिनस् भन्दा भन्दाखेरि मैले भनिनँ सर, रक्सीले भनेको, मैले कहाँ भनेको र भन्छ। त्यो त उसले पनि थाहा पाउँछ यो म बोलेको होइन रक्सी बोलेको भन्छ, मथुले पनि। त्यस्तै प्राणजी महाप्रभु तपाईँ अहम ब्रह्मास्मि भन्नुहुन्छ, तपाईँ बोलेको कि माया बोलेको हो? तपाईँको मुखबाट माया बोलेको त होइन, माया भयङ्कर छलावाली छ नि त। त्यसले गर्दा पहिला मायाको विषयमा पो अलिकति जान्नुपर्छ कि भनेर चाहिँ पहिले पेड देखो मायाको जाको नपाइए पार भनेर 3 नम्बर चौपाईदेखि चाहिँ मायाको कुरो सुरु भएर मायाले चाहिँ के के गर्छिन् ओ महात्माजी भनेर चाहिँ अब चौपाई पुरै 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 वेदान्ती मायाको यूँ कहे भनेर यो प्रकरणमा प्राय प्राय सबै चौपाईहरू मायाको असर देखाएको छ। कुरो बुझ्नुभयो नि? मायाले के के बोलाउँछ बोलाउँछ है, अहम ब्रह्मास्मि भनाउँछ, मै ब्रह्म हुँ भन्छ, भनाउँछ मतलब है। अनि कोही सोध्नु गयो भने त पनि त्यही ब्रह्मको ब्रह्म हो भनेर यसले जम्मै मायाले त सबैको पो मुखमा ब्रह्म राखिदिएको रहेछ हौ भनेर अक्षरातीत परब्रह्मको आत्मा ब्रह्म आत्मा इन्द्रावती आत्मा, तिमी अक्षरको खेल यस्तो खेलमा जाँदैछौ, त्यहाँ त रमाइलो छ नि हौ। त्यो त एक पैसा नभएकोलाई, जसको पासमा एक पैसा छैन त्यसलाई धनीदास भन्ने नाम राखेको हुन्छ। जसको मान्छे बुढो छ नाम उसको बालकुमार राखेको हुन्छ। जसको कपालमा एउटै कपाल छैन त्यसलाई के भन्छ अरे, मान्छे बुढो छ बालक दास, त्यस्तो खालको नामहरू हुनसक्छ है। उल्टा उल्टा छ है त्यो संसार तिमी गएकोमा। त्यस्तो ठाउँमा जान्छ माया, ए माया चाहिँ अति बलवन्ती है, यो माया खतरा छ है तिमी जाने ठाउँ भनेर पठाएको भनेर त्यो सुर्तालाई थाहा छ। अनि त्यो ब्रह्मधामको अनुभव भइरहेको ठाउँमा यसो बाहिर निक्लेर हेरेको त होइन हौ, असर दुःख संसारमा द्वैतमा बसेका छन्, अद्वैतको कुरा गर्छन्, सपनामा बसेका छन्, जागृतको कुरा गर्छन्। त्यसले गर्दाखेरि हे ब्रह्मज्ञानी, तपाईँ आफूले आफूलाई ब्रह्मज्ञानी भन्नुभयो, तपाईँको माध्यमबाट कतै माया त बोलेको होइन, किनभने माया त त्यो दुर्योधनले पानी भनेर लुगा उठाएर सुर पाइजामा मतलब कपडा तानेर हिँडिरहेथे भरे त जमिनमै गोडा तानेका रहेछन्, लुगा तानेका रहेछन्, मान्छे हाँसेका छन्। मायाले त यस्तो गराउँछ अरे नि त, सर्पलाई डोरी देखाउँछ अरे, डोरीलाई सर्प देखाउँछ अरे मायाले, होइन? अब त्यो भ्रम, त्यो पानी टल्केको भनेर बलुवा टल्किँदो रहेछ मायामा। त्यस्तै मायाले टल्काएकोमा तपाईँले कतै यो झुटो शरीरलाई नै ब्रह्मधाम भनेर यसै अड्किनु त भएको होइन, किन मायाले त किसिम पो गर्छिन् है। शास्त्रमा हेर्नु भएको छ मायाको कहाँ कहाँ भएको छ, भ्रम भएको छ। तर दुर्योधनले जमिनमा पानी देखेर लुगा तानेको छ, अनि भरे पानीलाई जमिन देखेर जम्मै डुबेको छ। अनि त्यहाँदेखि अन्धाको छोरा अन्धै हुन्छ भनेर सन्तहरूले अनुभव गरे। महाभारतको युद्ध भएको छ। यसले त किसिम गर्छन् अरे नि त मायाले। कतै तपाईँ पनि यसो ध्यानमा ब्रह्म त अनुभव गर्नुभयो, अहम ब्रह्म अस्मि भनेर ब्रह्मै रूप हुनुभयो। ब्रह्मै रूप भइसकेपछि त जन्म मरण छैन ब्रह्मको। तपाईँ त फेरि यो शरीर छोड्नुहुन्छ, ब्रह्मधाम भनेर बस्नु भएको छ। कतै माया त बोलेको होइन तपाईँको मुखबाट भनेर एउटा शङ्का फ्याँक्दै हुन्छ। अब चाहिँ सुरु भयो, पेड पहिले पेड देखो मायाको, जाको नपाइए पार, जगत जनेता जोगनी सो कहावत बालकुमार। ल यस्तो छ अरे मायाको व्याख्या। अब जाउँ उतापट्टि मायापट्टि। अक्षरातीत परब्रह्म परमात्मा श्री राजी महाराजको नबिर्सिनुहोला। आफ्नो प्रेम संवाद राजीसँगको दिव्य परम धाममा, जहाँ अक्षर ब्रह्मले पनि त्यो धामको दर्शन, स्वरूपको मात्रै दर्शन गरेका छन्, धामको दर्शन गरेका छैनन्। अक्षरधामको अक्षर ब्रह्ममा अक्षर ब्रह्मको आफ्नै लीला छ। त्यो चाहिँ राज्यको सतको अनेकौँ कलामा एक कला अक्षर ब्रह्मको लीला उनको बेहद भूमिमा भइरहेको छ। त्यसैमा राज्यको चिदघन स्वरूप राज्य महाराजले आफ्नो आनन्द अंश ब्रह्म आत्मालाई 25 पक्ष परमधामको आनन्दको धाममा वर्णन तपाईँको तारतमको घरानाबाट आउनु भएकोले गर्दाखेरि तपाईँको हृदय खाली छैन। आफ्नो हृदय तपाईँ खाली नराख्नुहोस्। आफ्नो हृदयमा परमधामको राज्यको स्वरूप, श्रृङ्गार, लीला र तपाईँ मस्त ध्यानमा परातममा राज्य महाराजको पासमा रहनुहोस्। यदि तपाईँको अन्तस्करण पहिले तारतमद्वारा त्यो दिव्य धामको खुसबु लिँदैछ भने चाहिँ यहाँनिर कुरो त्यहाँबाट उठाउनुपर्छ। आफ्नो अन्तस्करण सच्चिदानन्दमय तारतम्य धामद्वारा भरेको हुनुपर्छ र त्यो चाहिँ तपाईँको सागर जस्तो अनुभव भइरहेको हुन्छ। हो, त्यहाँनिर चाहिँ राज्य महाराजले प्रेम संवाद गरेर अब त्यो दिव्य परमधामको सच्चिदानन्दमय धाममा चाहिँ राज्यले यो धामको महिमा, यो आनन्दको महिमा अझै देखाउनु पर्यो भन्दाखेरि चाहिँ अब अक्षर ब्रह्मद्वारा बनेको स्वप्निक ब्रह्माण्डमा चाहिँ देखाउनु पर्दाखेरि चाहिँ अब यो स्वप्निक ब्रह्माण्डको विषयमा यहाँ चर्चा हुँदैछ कि माया चाहिँ कस्तो रूप हो भनेर चाहिँ। र आफ्नो हृदय मायादेखि परे छ है। आफ्नो हृदय चाहिँ परमधामको राज्यको तपाईँलाई राज्यको अष्टप्रहर लीलामा परमधामको प्रेममय आनन्दमा तपाईँ राज्यलाई भोग लगाउने, राज्यसँग घुम्ने, राज्यसँग गएर त्यो सच्चिदानन्दमय धामको तारतम्य कन्सेप्टले हृदय भर्नु भएको छ भने तपाईँ ध्यान दिएर आफ्नो हृदयलाई हेर्नु। तपाईँले जुन धामको अनुभव आत्मस्वरूपमा गरिरहनु भएको छ, अक्षर ब्रह्मको एरियालाई पनि थाहा छैन। त्यस्तो गोप्य खिलवत खानामा तपाईँको हृदय घुमिरहेको छ राज्यसँग है। त्यहाँनिर तपाईँको यो सन्तौँ महन्तौँ भन्ने पक्षहरू, यो नाम गाम ठाम यस्तो केही पनि छैन। त्यो त्यसरी नै छैन जसरी मिश्रीमा नुन छैन। मिश्री भनिसकेपछि त तपाईँ नुनको कल्पना गर्न सक्नुहुन्न। त्यसै गरिकन तपाईँले राज्य श्यामाजी परमधाम भनेर त्यो आनन्दको कुरा गर्नुहुन्छ भने तपाईँको हृदयमा अक्षर ब्रह्मकै पनि आइडिया छैन तपाईँलाई। अनि यो दुःख सुख यो जति पनि झगडाको कुराहरू छ, यो साकार निराकार हल्ला त यो त अक्षरको सपनाको ब्रह्माण्डभित्र छ। अनि तपाईँ अलरेडी परमधामभित्र तपाईँ रमन गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ अब एकछिन बसेर राज्यलाई चाहिँ हृदयमा म मेरो धामको अझै गहिरो अनुभव गराउनु पर्यो। किनभने दुःख नदेखिकन सुख देख्दैनन्, सुखको अनुभव हुँदैन। मृत्यु नदेखिकन जीवनको किमत हुँदैन, जड नदेखिकन चेतनको महत्त्व हुँदैन। त्यसले गर्दाखेरि चितघन स्वरूप राज्य महाराजलाई सबै थाहा छ र उहाँलाई जडको पनि आइडिया छ, चेतनको पनि आइडिया छ। उहाँलाई जड पनि हेरिरहनु भएको छ। त आफूले आफूलाई राज्य महाराजको पूर्ण स्वरूप परब्रह्म परमात्माकै अलादिने शक्ति आफ्नो आत्मा माने पनि राज्य महाराज पूर्णमद पूर्णमिदम हो है। त ब्रह्म आत्मा त्यो अवस्थामा अहिले हुनुहुन्न र आजकै तिथि मिति घडीमा चाहिँ एकछिनको लागि तपाईँ त्यो शाश्वत ब्रह्मलीलाबाट एकछिन बाहिर निक्लिनु भयो राज्य महाराजको आज्ञाद्वारा। र त्यहाँबाट निक्लेर चाहिँ यसो संसार हेर्नु आउँदाखेरि चाहिँ यहाँ मायाको चाहिँ भयङ्कर विचित्र मायाको रहेछ। र अब पहिले पेड देखो मायाको भनेपछि मायाको मूल चाहिँ कहाँ छ? पेड भनेको जड। पहिले पेड देखो मायाको, जाको नपाए पार, त्यसको पार कसैले पनि पाएको छैन है यो मायाको। किन भन्दा यो जगत जनेता हो। जनेता भनेको जन्म दिनेवाला, जगतलाई जन्म दिनेवाला हो यो माया, यसरी भनेको छ। अनि जोगनी अरे, जोगनी भनेको त योगिनी, योगिनी भनेको त पुरुष अङ्ग छोए नै, पुरुषसँग उसको सम्बन्धै छैन, त्यस्तो योगिनी हो। अनि माया चाहिँ पुरुषसँग अलग छ, पुरुषसँग उसको सम्बन्धै छैन भने फेरि यो सृष्टिको जनेता चाहिँ कसरी, आमा कसरी भयो त फेरि? त्यस्तो खालको छ है यो माया भनेर त शास्त्रमा शङ्कराचार्यले मायाको विषयमा केही अगाडि अलिकति एक दुईवटा शब्द भनेपछि अनिर्वचनीय भनेर छोडिदिएको। मायाको बेसी चर्चा के गर्नु भन्दै भन्दै गएर माया छँदै छैन भन्दै क्या, फेरि छैन माया, ब्रह्म मात्रै छ भने वाक्क भएर नि त। चिन्तनको धारामा छैन भनौँ भने असर देखिरहेको छ, भनौँ भने पकडमा आउँदैन, के भन्नु त, अनिर्वचनीय। तपाईँले यो मायाको चाहिँ म लडेर पार पाउँछु भन्न चाहिँ सक्नुहुन्न है। भगवान् श्री कृष्णले अर्जुनलाई मनलाई बसमा राख भन्दा म हावालाई बसमा राख्छु, मनलाई बसमा राख्न सक्दिनँ भने होइन, अभ्यास गर्नुपर्छ भने हो। त्यस्तै प्राणजीले चाहिँ ओहो यो मायासँग लडेर त पार लाग्दैन, अब सर्टकट तारतम्य ल्याएर राज्य परब्रह्म परमात्मासँग प्रेम उत्पन्न गराएर चाहिँ अब हेर्दाखेरि पो ए माया चाहिँ अति बलवन्ती उपनिषे मूलधनी थकी, परब्रह्मकै आज्ञाद्वारा पो मायाले माया उत्पन्न भएको रहेछ त भनेर त तारतम्यले त तपाईँलाई अघि अलरेडी ज्ञान गरायो। किन तपाईँसँग तारतम छ, अनि तारतम्यले तपाईँ राज्यको हृदय देख्नुभयो, राज्यको हृदयबाट अक्षरलाई फरामसी हाल्दाखेरि, अक्षरद्वारा खेल बनाउनु पर्दाखेरि डाक्टरले क्लोरोफर्म सुँघाएर अपरेसन गरे जस्तै राज्यले मोह अज्ञान भर्मन कर्म काल और शून्य नाम सारे निदकी निराकार निरञ्जन अक्षरमाथि हालेको फरामसीद्वारा संसार बन्यो। संसारमा चाहिँ मायाले खोज्दै, संसारमा चाहिँ उसले खोज्दैछ नि त। भनेको सृष्टि बनेपछि चाहिँ अनि सृष्टिका एकम बहुश्याम भनेर जीव उत्पन्न भए, जीव उत्पन्न भएर चाहिँ उसले खोज्छ क्या। अब अक्षर ब्रह्मको सपनाको स्वरूप नारायण उत्पन्न भएर चाहिँ म कहाँबाट आएँ भनेर चाहिँ उसले खोज्दाखेरि ओहो तपाईँको सपनामा गएको शरीरले म कहाँबाट आएँ भनेर खोज्दाखेरि कहाँबाट आयो? निन्द्राबाट आयो होइन त, निन्द्राबाट आएको छ नि त। निन्द्राको त आकार छैन, निन्द्राको आकार छ र छैन नि। अनि कताबाट आयो भन्दा चारैतिरबाट आएको छ, कताबाट आयो आयो। त्यो सपनाको शरीरले जागृतको शरीरको बिचमा के छ? भयङ्कर निन्द्राको आवरण छ आफ्नो अनुभवमा है। त्यस्तै राज्य महाराजले आफ्नो शक्तिद्वारा अक्षरमाथि हालेको फरामसी जो निन्द्रा छ, अज्ञानको आवरण हाल्नु भएको छ, हो त्यो वास्तवमा माया हो। यो त तारतम्यले महाकर्म देखायो नि, तर बिना तारतम्य हेर्दाखेरि त फेरि मायाको प्रोडक्सन मात्रै देखिन्छ, मायाको उत्पन्न भएको छ। अनि यो उत्पन्न भएको जीवले अब कहाँ माया भेट्नु हो? त्यसले गर्दा तपाईँ चाहिँ त्यहाँ खडा भएर हेर्दै हुन्छ है। अब तारतम बानी पढ्दै हुन्छ, तारतम बानी सुन्दै हुन्छ, यसैमा अल्झेर ओहो पहिले पिँढीदेखिको मायाको हो नि त नि, साँच्ची जाको नपाए पार छैन नि, माया कसैले पार पाएको छैन नि भनेर यहीँ लैलै लाग्नु होइन नि। तपाईँले मायाको पार पाइसक्नु भएको छ, तपाईँको तारतम छ होइन, तारतमको सङ्गत गर्नुभएको होइन। अनि तारतमले त तपाईँ राज्य महाराजको अखण्ड लीलामा प्रवेश गरिसक्नुभयो त। त्यो अष्टप्रहर लीलामा आजको दिन 9 बजे अक्षरलाई देख्दाखेरि र अक्षर ब्रह्मात्मा देख्दाखेरि यो को हो भन्ने प्रश्नले पो आज 4:30 बजे एकछिन राज्यले यसो अक्षरमाथि फरामसी हालेर सोही घडी सोही पलमा माया देखाइदिनु भएको त। तपाईँसँग त छ त अन्त मायाको कहाँदेखि पार भएर। तर त्यो अक्षर संसारमा फरामसीमा गएर अनि सपना स्वरूप नारायण उत्पन्न भएर अनि नारायणले एकम वंशमा भएर उत्पन्न भएको 84 लाख यो क्षर ब्रह्माण्डका देवी देवता, 33 देवी देवता, त्रिदेव, 88 ऋषि महर्षि जति पनि छन् संसारमा, यहाँ जीवको त उत्तम दशामा भएर अब म त एकदम मायादेखि पर भएँ भनेर भन्छन्, तर मायादेखि पर भएँ भन्दैमा अक्षरको सपना त तोड्न सकेका छैनन्। प्राणले उहाँ बसेर भन्नुहुन्छ तपाईँले ब्रह्मधाम भेट्नुभयो कि तपाईँ त निराकारलाई निराकारबाट उत्पन्न हो तपाईँ, निराकार उत्पन्न भएपछि तपाईँ निराकार भन्नु स्वाभाविक हो, तर वास्तवमा ब्रह्म आफ्नो स्वरमा त निराकार छैन नि त, उनको त धाम छ, महल छ, सब कुछ छ त ब्रह्मको त भनेर तारतमद्वारा श्री इन्द्रावती आत्मा परात्ममा उठेर परमधाम अखण्ड, जहाँ आनन्दै आनन्दको त सपनाको त उहाँ जग्गै छैन। सपनाको फरामोसी त बादमा अक्षर ब्रह्मलाई हालेर संसार बनिएको छ। यो केमा टिकिरहेको छ यो भन्दा परमात्माको हुकुममा टिकिरहेको छ यो भनेर तपाईँलाई तारतमले मायादेखि पर परमधाम घर देखाइसकेको छ। र हजुर यहाँनिर आफै पनि यही लैलैमा लागेर तपाईँ प्राणनाथजी अनि तपाईँलाई सम्बोधन गरिसक्यो परमधाम पक्रायो हरिद्वारमा गएर औ सन्यासी महात्माहरू अहम ब्रह्मास्मि भएर बस्छौ, घर कहाँ छ तिम्रो, आत्माको घर कहाँ हो भनेर सोद्धाखेरि तपाईँ सन्यासीको लाइनमा थोरै हो, तपाईँ परात्माको लाइनमा हो। तपाईँ एकछिन लगलाई आफूलाई लालदासजी महाराजको जग्गा राख्नुहोस्, केशवदासजी महाराजको जग्गा राख्नुहोस्। प्राणनाथजीमा लालदासजीमा मुसो मुसो हाँस्नुहुन्छ। म पनि पहिला भागवत पढेर प्रकाण्ड भागवतकार भएर अखण्ड व्रतराज भन्थेँ, लास्टमा ला अखण्ड कहाँ रहेछ अखण्ड, यहीँ दिल्लीमा अखण्ड भनेर बस्ने त मै हो। अनि बिचरा यिनीहरू पनि तारतम्य त्यसै भन्छन् भने उनीहरू मुसो मुसो हाँसेर आएछन्, भीमभट्ट श्यामभट्टहरू मुसो मुसो, अब भेट्छ यिनीहरूले, अब भेट्छ यिनीहरूले। हामी पनि पहिला ब्रह्म अखण्ड ब्रह्म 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 व्यापक भन्थ्यौँ, प्राणजीले सूर्य व्यापक सूर्य व्यापक भन्दाखेरि खुदै सूर्य कसरी व्यापक हुन्छ, सूर्य व्यापक भन्दा सबैले जडिहाल्छ नि भन्दाखेरि भरे सूर्य व्यापक, सूर्यको प्रकाश चाहिँ व्यापक रहेछ, ब्रह्म ब्रह्म धाम ब्रह्मको सत्ता चाहिँ व्यापक, सत्तालाई नै स्वरूप भनेर हामी पनि मुरुमुरु आएको थियौँ। अहिले एकछिन भेट्छ त्यहाँनिर चुप बोलाएर सुन्नु, ए भीमभट्ट चुप सुन्नु भन्छ, भीमभट्ट श्यामभट्ट मुसु मुसु हाँस्दैछन् वेदान्तीहरू यहाँनिर। त्यो तपाईँ पनि त्यही लाइनमा खडा हुनु, उता त्यो सन्यासी भएर अहम ब्रह्मसँग बस्नु भने भेट्नुहुन्छ नि फेरि दनक प्राणनाथजीको त्यहाँनिर सुरक्क त्यो लाइनबाट यता आउनु अनि प्राणनाथजीको साथमा उभिएर मुलमिला परमधाम बसेर यसो हेर्नु तल माया यो महन्तहरू के भन्दैछन् भनेर सुन्नु। वेदान्ती हो सन्तो महन्त भनेर सम्बोधन, म वेदान्ती भन भनेर बस्यो भने खान्छन् जटारो। तर म वेदान्ती सेदान्ती के होइन, म परात्मा हो, म ब्रह्मात्मा भनेर सरक्क निक्लिहाल्नु त्यहाँबाट। तुम पायो अनुभव सार, उहाँ अनुभव सार पायो भने उहाँ भन्नुहुन्छ आफू यतापट्टि सरक्क बस्नु, बरु बुझेन भने भरे प्राण सोध्नु एकान्तमा कमरामा, अहिले त्यो छेउमा नसोध्नु, तिनीहरूको झटारो तिनीहरू पनि पर्ला नि फेरि। त चुप लागे भन्नुभएको छैन उहाँ हरि के अरे हरजी व्यासलाई कान्जीबाईले अक्षरातीत विषयमा सोध्नु न भनेर त्यहाँ भन्दाखेरि बेजा यो छेरमै छेरिसक्यो के को अक्षरातीत भनेर कान्जीलाई थपडा खाएको थियो। प्राणजीको जोस आएको बेला त्यति बेला त्यहाँ गएर साँच्ची यो शान्त मान्थ्यो भनेर त्यहाँ गर्ने भरे बुझेन भने भरे सोध्नु प्राणजीले। अहिले अज्ञानीको लाइनमा लाएर सोध्ने होइन, भेट्ला नि त्यो चटारो भने जस्तै प्रकारले यहाँ प्राणजीसँग चौपाई पढ्दै आफूले अलिकति कसरी पढ्ने त्यो एङ्गल बताइदिएको। वेदान्ती सुनो सन्तो महन्तो तम पायो अनुभव सार। त अब त्यसरी भए कतै तपाईँलाई मायाको त छैन, किनभने पेड पहिले पेड देखो मायाको, मायाको पेड कहाँ छ, मायाको चाहिँ सुरुवात कहाँ छ तपाईँलाई थाहा छ भनेर भन्दै हुन्छ है। जाको नपाइए पार, मायाको पार पाउँदैन भनेर तपाईँकै गुरुहरूले तपाईँलाई बताएको छ नै, अनि ठिकै बताएको, मायाको पार पाइँदैन। यता लालदासी महाराज अरू प्राणीसँग जाने के भन्दैछन्, मायाको पार पाउँदैन भनिदिनु पऱ्यो नि त। अन्त जबसम्म तारतमद्वारा राज्य महाराजको जुन धाम लीलामा अनुभव हुँदैन तबसम्म माया त अब पार पाउने कुरै आएन नि। यही मायाले के के गराउँछ अब अगाडि भन्दै हुन्छ। जगत जनता जोगनी, मायाको विषयमा त सृष्टिको कर्ता भनेको छ माया, अनि फेरि अर्को त जोगनी पनि भनेको छ, योगिनी, योगिनी त सो कहावत बालकुमार, बालकुमार पनि भनेको छ। बालकुमार भनेको सानो नानी, अनि सानो नानी बालकुमार भनेपछि त उसको त जन्म दिने, बच्चा जन्म दिने क्षमतै छैन यो नारी मायाको, त फेरि कसरी यो सृष्टिकर्ता सृष्टिको जनेता हुन्छ हौ माया। माता पिता बिना जन्मी, मायाको विषयमा शास्त्रकारहरूले के भनेको छ भन्दा ऊ आमा बाबु बिनै जन्मेको भनेको छ अरे। अनि आमा बाबु बिना जन्मेको कस्तो हुन्छ यो माया? अनि आफै बन्जा पिण्ड, आफूले आफूलाई बाँझी स्त्री भनेको छ, बन्जा पिण्ड अरे। मायाको एउटा पिण्ड छ अरे जो चाहिँ बन्जा अरे, बाँझो छ अरे। अनि पुरुष अङ्ग छोए नै अरे, पुरुषको अङ्ग छोएकै छैन अरे, अरू जाए सब ब्रह्माण्ड अरे, तर सबै ब्रह्माण्ड बनाइदियो अरे, जन्माइदियो अरे ब्रह्माण्ड। कस्तो खालको माया हो यो? मायाको विषय यसरी व्याख्या गरेको छ। तपाईँले जान्नुभएको छ माया। अनि यस्तो त्यो मायाले तपाईँलाई अहम ब्रह्मास्मि तत्त्वमसि भनेर बोलाउँदैछ तपाईँलाई, भन्दै कतै माया बोलेको त होइन। तपाईँ बुझेर बोल्दै हुन्छ कि नबुझी बोल्दै हुन्छ हौ? कि मायालाई चिन्नु भएन कि के हो? आद अन्त याको नै, मायाको विषयमा यसको आदि पनि छैन अन्त पनि छैन भनेर भनेको छ। नै रूप रङ्ग रेख, मायाको त रूप नै छैन अरे, रङ पनि छैन, रेख भनेको कुनै धागो त्यहीँ धर्का पनि छैन अरे, कुनै चिन्ह पनि छैन अरे। अङ्ग न इन्द्रिय, मायाको अङ्ग पनि छैन अरे, इन्द्रिय पनि छैन, तेज पनि छैन अरे, ज्योत पनि छैन अरे। ऐसे आप अलेखे, माया आफैमा यस्तो अलेखे भने कसैले लेखेर पार लाउने हिसाब लाउने छैन अरे। मायामा त जल पनि छैन अरे, जमिन पनि छैन अरे, न तेज वायु हावा पनि छैन अरे, न सोहम शब्द आकाश, मायामा त्यो सोहम सो अहम भन्ने शब्द पनि छैन अरे, आकाश पनि छैन अरे। तब ये आद अनाद कि जब नहीं चेतना प्रकाश, तब ये आद अनाद यति छैन भनेपछि यो के हो त भन्दा यो आदि अनाद हो। यो माया कबसे यो आदि पनि हो अनादि पनि हो भनेर फेरि मायाको त्यस्तो मायालाई त्यसो यो आदि हो, आदि अनादिदेखि यो माया छ, यसको पार पाइँदैन भनेको छ। जब नै चेतना प्रकाश, यो चेतनको प्रकाश अर्थात् यो सृष्टि पनि भएको थिएन त्यति बेला पनि माया छ भनेर पनि भनेको छ। अनि सृष्टि पनि भएको थिएन त्यति बेला माया छ भनेपछि यो मायाको चाहिँ कहाँ हो त, के हो ठेगाना? जब नै चेतना प्रकाश, चेतन पनि प्रकाशित भएको छैन, अच्छा सृष्टि बनेको पनि छैन, त्यति बेला पनि माया छ भनेर भनेको छ। तपाईँले थाहा पाउनु भएको छ। यस्तो विषयमा मायाको विषयमा त पढा पढा थके पण्डित अरे, जस्ता कस्ता पण्डित थाकिसके अरे मायाको विषयमा पढ्दाखेरि करिन निर्णय किन, कसैले पनि निर्णय गर्न सकेको छैन कि यो माया वास्तवमा कहाँबाट उत्पन्न भएको छ भन्ने कुरा। त्रिलोक त्रिगुणी त्रिलोकी होए के खेले तिनौ काल त। यो माया त त्रिगुण ब्रह्मा विष्णु महेश सत्र तम तीन गुण भएर लोकै यो त्रिगुणात्मक लोक बनाएर होए के माया नै यसरी लोकालोक बनेर माया नै त्रिदेव बनेर खेले तिनौ काल मग्न, भूत भविष्य वर्तमान माया आफै बन्छे, आफै काल रूप धारण गरेर खेल्छे पनि अरे। अनि यो माया नै विष्णु ब्रह्मा रुद्र जन्मे, मायाबाट ब्रह्मा विष्णु महेश जन्मे भनेको छ अरे। अनि हुई तिनौ के नार, फेरि सरस्वती लक्ष्मी अनि पार्वती भएर त्यही माया नै अघि ब्रह्मा विष्णु महेशको जन्म लिएर फेरि माया नै उसको पत्नी भएर पनि रमेको छ अरे। माया त त्यस्तो पो अरे त, त्यसरी व्याख्या गरेको छ शास्त्रमा। अनि तपाईँले सबै हेर्नुभयो। अनि यस्तो हुने मायाले बा तपाईँभित्र बसेर अहम ब्रह्म अस्मि भनेर बा माया पो बोलेको हो कि भनेर मैले तपाईँलाई याद दिलाएको भन्ने हुन्छ। मायाले त जे पनि बोल्न सक्दैन रहेछ नि त। अन्त खोइ तपाईँबाट पनि म ब्रह्म हुँ, मै ब्रह्म हुँ भनेर कतै माया बोलेको त होइन। किनभने ब्रह्म हुँ भनेपछि त ब्रह्मको विषयमा त धेरै छ त, सच्चिदानन्द स्वरूप छ ब्रह्म, ब्रह्मधाम पनि सच्चिदानन्द रूप बताएको छ। अनि तपाईँको त शरीरले कसरी तपाईँ ब्रह्म भएर बस्नुभयो? मायाको विषयमा हेर्नुहोस् त, निर्लेप कहाँ न लेपै, माया निर्लेप अरे। निर्लेप भनेको कसैसँग टच नभएको, निर्लेप। निर्लेप न कहाँ लेप, कसैसँग लेपासिएको छैन अरे माया। नारी अरे माया, तर नाही आकार अरे। फेरि नारी नाम त एउटा आकारमा आएपछि नारी भन्छ नि होइन, तर नारी भएर भयो, नारी चाहिँ नाम आएको छ अरे उसको, तर नाही आकार, तर आकार छैन अरे उसको। नारी है पर नाही आकार, तर आकार छैन अरे। आकार नभएको नारी कस्तो होला, जसले चाहिँ फेरि ब्रह्मा विष्णु महेशलाई पनि फसाएको छ अरे, ब्रह्मा विष्णु महेशलाई जन्म पनि दिएको छ अरे। यो माया कस्तो होला याद गर्नुभएको छ? मायाले के के गर्यो भन्दा गगन आकाश बनाए अरे, पाताल बनाए अरे, मेर पर्वत बनाएर शिखर बनाइए अरे मायाले। अनि अष्टकुली 8 प्रकारको पर्वत पनि बनाइए अरे।
अनि अरू अष्टकुली बनाए अरे। 50 करोड योजन जमिन, यो भागवतमा 50 करोड योजन भनेर मर्त्यलोकको कुरा आउँछ। त 50 करोड योजन लम्बा चौडा जमिन बनाएर 7 सागर 7 समय, 7 सागरको कुराहरू आउँछ नि मर्त्यलोकको, 7 समुद्र 7 द्वीप हो, त्यो पनि मायाले त्यस्तो बनाएकी छ अरे। तेज तिमी र यामे फेरि त्यसमा तेज उज्यालो भएर माया घुम्छ अरे। कहिले माया अँध्यारो भएर रात्रि हुन्छ अरे, रात्रि र दिन पनि मायाकै उत्पन्न अरे, यामे फेरि अरे। अनि यसमा रवि, आकाशमा रवि शशि तारे नाथिर, एक ठाउँ बस्दैन, यिनीहरू घुमिरहन्छन् अरे। साइन्सले भर्खर भन्दैछ, पहिले प्राणले भनिसक्नुभयो। अनि शेषनाग कर ब्रह्माण्ड, अनि तल शेषनाग भएर माया बसेको छ अरे, उसको शिरमा ब्रह्माण्ड छ अरे। ले धर्यो वाके शिर, मायाले आफ्नो शिरमा यो लिएर बसेको छैन अरे, त्यस्तो पनि आउँछ। देवदानव ऋषि मुनि ब्रह्मज्ञानी बढी मत, यो माया नै देवता पनि अरे, माया नै दानव पनि अरे, मानव नै ऋषि अरे, देवता नै माया नै ऋषि मुनि पनि भएको छैन, ब्रह्मज्ञानी पनि भएको छ अरे। माया बढी मत, बढी महत्त्वले भएको छन् अरे। शास्त्र वाणी शब्द मात्र ए बोली सब सरस्वती, सरस्वती भएर यो माया सरस्वती भएर फेरि विद्याको माता भएर, विद्याको देवता देवी भएर यसले बोलेकी छ अरे। शास्त्र सबै बोल्ने माया नै अरे, मायाले यसरी बोलेको छ अरे। वर्ण चारौँ विद्या 14, चार वर्ण मायाबाट बनिएको अरे। 14 विद्या जुन छ, विद्या 14 भनेको 4 वेद, 4 उपवेद, 8 6 शास्त्र गर्दा 14 भयो। हो, यो 14 विद्या पनि मायाबाटै उत्पन्न भएको बनाएको छ। ए पढाए भली पर अरे, मायाले नै पढाउँछ अरे त्यो 14 विद्याहरू। अनि कर आवरण मोह निदको खेलावे नारी नर अरे। अनि त्यहाँदेखि कर आवरण, मायाले नै त चट्ट आवरण हालिदिन्छ अरे नि, कस्तो कस्तो ब्रह्मविद्या ब्रह्मज्ञानीहरूलाई पनि मोहको निन्द्रामा लगाएर नर नारी बनाएर खेलाइदिन्छ अरे, त्यस्तो अरे माया। अनि लाख 84 जीव जन्त, अनि 84 लाख जीव बनाएर जीव जन्त बनाउँछ मायाले अरे। अनि ए बाँधे सबै निर्वाण, सबैलाई आफ्नो मायाको बसमा बाँध्छ अरे माया, ए बाँधे सबै निर्वाण अरे। थिर चर आधा अनाद लौ ए भरि चारौँ खान अरे। यो थिर चर, संसारमा थिर स्थिर उत्पन्न पेड पौधे, चर भनेको पशु पक्षी भएर आदि अनाद लौ, कहिल्यैदेखि यो माया एक्टिभ भएर चाहिँ लागिरहेको छ अरे। ए भरि चारौँ खान, चार खान भनेको अन्डज पिण्डज स्वेदज उद्भिज भएर अन्डाबाट उत्पन्न हुने बनाएको छ अरे। कोही कोही पसिनाबाट उत्पन्न भएका स्वेदजहरू जुम्रा आदिहरू, यिनीहरू पसिनाबाट उत्पन्न हुने हो। चारौँ खान भनेको। उद्भिज भनेको जमिन फुटेर निक्लिने, त्यो पनि एउटा सृष्टि हो है। अनि अन्डाबाट आउने पक्षीहरू भए। यसरी चारौँ खान, खान भनेको भण्डार, एकदम त्यस्तो खालको जीव कति कति प्रकारले यसरी आउँछन्। अनि यो पनि मायाले गराएको अरे। अनि 5 तत्व 14 लोक, 5 तत्व माया नै 5 तत्व बनेकी छिन् अरे, 14 लोक बनेकी छिन् अरे माया। पाउ पलमै उपजाए, यस्ता त 14 लोक यस्ता 5 तत्व त एक पलमै मायाले उत्पन्न गराएर अनि त्यहाँदेखि खेल ऐसे अनेक रचे, अनेक रचेर नार निरञ्जन राय, नार माया निरञ्जन आँखाले देखिँदैन तर राजा भएर बसेकी छ अरे। अनि त्यहाँबाट एक काली किन पाइने, यो काली मायालाई भनेको यो वैराट कोषमा हेर्ने भने अव्याकृत ब्रह्मको स्थूल शरीरलाई काल निरञ्जन भन्छ। त्यही सूक्ष्म स्थूल सूक्ष्मवाला काल निरञ्जन शक्ति। क्षर ब्रह्माण्डमा महतत्व हुन्छ, माथि चाहिँ काल निरञ्जन हुन्छ अव्याकृतमा। यो काली किन पाइनै सब छायामै रहे उर्जाए, छाया भनेको तल 14 लोकदेखि माथि अष्टावरणदेखि माथि गएर महतत्वलाई छाया भन्छ। त छायामै रहे उर्जाए, सबै यो सृष्टिभित्रको छायामै अल्झे, माथि अव्याकृतको जुन मुख्य काल निरञ्जन पाएकै छैनन्। उपजे मोह अहङ्कार थिए सो मोहैमै भरमाए। अब यसरी यो माया काल निरञ्जनले उपजे मोह अहङ्कार थिए, यो अहङ्कार मोह आउँछ, मोहमा यो मैले गरेको भनेर अहङ्कार उत्पन्न हुन्छ। अनि त्यो अहङ्कारको सृष्टिमा मोहैमै भरमाए, अनि मोहमै भरमाए। त्यस्तो बुद्ध तुरिया दृढ दृष्ट श्रवण, बुद्ध भनेको बुद्धि, तुरिया भनेको अवस्था, दृष्ट आँखा, श्रवण कान, जेती गम वचन, जहाँसम्म वचन पुग्छ, जहाँसम्म बुद्धि दौडिन्छ, जहाँसम्म तुर्य अवस्था जति अनुभव हुन्छ, दृष्टि आँखा जहाँसम्म पुग्छ, कानले जति सुन्छ, सबै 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 जेती गम वचन, जहाँसम्म वचनको गम छ, उत्पन्न सब होसी फना, जति पनि उत्पन्न भएको छ सबै नाश हुन्छ। जोलो पाउँछ मन, जहाँसम्म मन पुग्छ नाश भनेको छ। उपर तले माहे बाहिर, माथि तल भित्र बाहिर, दसौँ दिशा सबै एह, सबैतिर एह भनेको माया, सबैतिर माया माया छ अरे है। सो शब्द कहाँ नपाइए। त्यहाँदेखि अब यो सबै मायाकै कुरा गरिरहेछन्। कया ठौर अखण्ड घर जेह, सो शब्द कहाँ नपाइए। यो मायादेखि बाहिर जुन ठौर अखण्ड, अखण्ड ब्रह्म धामको विषयमा त कहीँ चर्चै भएको छैन। त कयो न जाए मन वचन न कछु पाउँछे चित्त। अनि त्यो अखण्डमा त खोइ कसैको जब सपनाकै सृष्टि मायाकै सृष्टि भएपछि अब यो मायादेखि पर ब्रह्मको विषयमा त कसले चर्चा गर्छ र? अब त्यो कयो न सबै इन्स्ट्रुमेन्ट मायाकै हो। त्यो कयो न जाए मन वचन न कसो पाउँछे चित्त। अनि बुधे सुनि न निशानी श्रवण हो, न यो बुद्धिले कहिले त्यो अखण्ड विषयमा सुनेको छ, न के निशानी नै उसले भेटेको छ कानले। त्यो क्यों कर जाइए ती त कसरी त्यो ब्रह्म अखण्डमा गएर जान्दछ त हो। त्यसले गर्दाखेरि वेदान्ती मायाको हिउँ कहे काल तिनो जरा बिनाहे, चेतना व्यापी जो देखिए सो भी उडावे तिन माए। नाकचो नाकचो ये कहे ओ असत चित्त आनन्द, ओ सत चित्त आनन्द, असत सतको नाम मिले ये क्यों कर होइए सनमन्द। ये जो व्यापक आत्मा परात्म के संग क्यों ब्रह्म ने चल पाइए, इत बीच नाराको फन्द। निबेरा आखिर निरका महामत करे कौन हो र। यस्तो छ है मायाको भनेर ए ब्रह्मज्ञानीहरू, तपाईँले मायाको विषयमा यसरी तपाईँले नै कति ठाउँ व्याख्या गरेको सुनेको, अनि तपाईँको शास्त्रमा यसरी मायाको विषयमा बताएको छ। र हो अब यहाँनिर कतै मायाकै शब्दलाई चाहिँ ब्रह्म, मायालाई नै ब्रह्म भनेर त अहम ब्रह्मास्मि भनेर बसेको त होइन। तपाईँ माया र ब्रह्मको अलग छुट्यो तपाईँसँग, तपाईँको बुद्धिमा अलग भयो। यसरी निबेरा खिर निरका, खिर भनेको पानी, खिर भनेको दुध, निर भनेको पानी। अनि यो दुध पानी भनेको माया र ब्रह्म, खिर is equal to Brahma, निर is equal to Maya, Maya Brahma, सपना जागृत, यस्तो निबेरा, यसको निर्णय भयो तपाईँको हृदयमा। महामत करे कौन और, महामती भन्छ कसले गर्छ र अब यो कुरो। त्यसले गर्दाखेरि यो प्रकरणको सार चाहिँ के भयो भन्दा माया ब्रह्म चिनाएके सद्गुरु बतावे ठौर। त्यसले गर्दाखेरि यो समस्या जुन खिचडी समस्या छ, यसमा दुधको दुध पानीको पानी गरेर छुट्याउने शक्ति चाहिँ सद्गुरुमा छ। त्यसले गर्दाखेरि हे सन्त महन्तौँ, मैले यो जुन समस्या बताइदिएँ तपाईँको बिच समस्या हो, समाधान चाहिँ सद्गुरुकोमा जानुपर्छ। त्यसले गर्दाखेरि योभन्दा पहिल्यैको प्रकरणमा जानुभएको थियो, खोज त खोज त सद्गुरु पाइए, सद्गुरुसँग कर तार भनेकोले गर्दा पहिला तपाईँले सद्गुरुको पासमा जानुपर्छ। यो तपाईँको जबरजस्तीले शास्त्रले हुँदैन। त्यही शास्त्रको छानबिनको लागि चाहिँ तपाईँकोमा सद्गुरु पास जानुपर्छ। सद्गुरुमा तारतम छ। अनि पहिल्यैदेखि भनेको छ तारतम्येन जानाति सच्चिदानन्द लक्षण भनेको छ। यहाँ सच्चिद आनन्द शब्द चौपाई नम्बर 20 मा नि आयो। तर सच्चिदानन्द कहाँ, असत दुःख के हो भन्ने चाहिँ विषय चाहिँ तपाईँकोमा सद्गुरुको पास जानुपर्छ। माया ब्रह्म चिनाएके सद्गुरु बतावे ठौर। अनि सद्गुरुले माया के हो ब्रह्म के हो चिनाएर अलग गरेपछि अनि तपाईँको अन्तरात्मा चाहिँ अनि ब्रह्मधामको दर्शन हुन्छ। र अनि ब्रह्मधामको तपाईँ पुगेपछि तपाईँले अब अहम ब्रह्मास्मि भन्नुहुन्न, तपाईँ ज्ञानी हुनुभयो। तपाईँ के भन्नुहुन्छ भन्दा अहम ब्रह्म अंशो अस्मि, म राज्यको अङ्गना हुँ, ब्रह्म दासो अहम, ब्रह्मको दास हुँ भन्नुहुन्थ्यो होला अहम। तर अब तपाईँ अहम ब्रह्म आत्मा अस्मि, म ब्रह्मको आत्मा हुँ भनेर भन्न थाल्नुहुन्छ। तपाईँको कौल फैल हाल बदलिन्छ। त्यसले तपाईँ पहिला सद्गुरु पासमा जानुहोस् भनेर एक प्रकारको यो ज्ञान कस्तो प्रकारले प्राणले पस्किनु भयो। र आजलाई यति नै है। भोलि यही प्रकरण, आज तपाईँको अलिकति यहाँ दरफराइदिएको यो दिमागमा क्या है, अलिक दरफराएको, भोलि यसैलाई अलिकति डिजाइनिङ गरेर चाहिँ अलिक गहिराई त अब यहाँदेखि कति गहिराई हुनु, प्राणजी आफै गहिराइमा हुनुहुन्छ, गहिराइबाट अलिकति निक्लेर बुझ्ने ढङ्गमा अलिक सजिलो प्रकारले भोलि एकपल्ट फेरि राज्यसँग प्रार्थना गरेर बसौँ, केही अलिक सजिलो प्रकारले भनिदिनुहुन्छ कि होइन भने तपाईँले नै यो प्रकरण 22 चौपाई रहेछ, 22 पल्ट तपाईँले घरमा पाठ गरेको हुनुपर्छ। यति भूमिका यो मैले एक दुई चौपाईमा, दुई चौपाई तीन चौपाईसम्म निकै भूमिका भनेको छु। यहाँदेखि उता मायाको कुरो छ, तपाईँसँग तारतम छ, अनि तपाईँले तारतमद्वारा राज्यको बानीद्वारा अक्षरको माथि फरामसी परेको छ। अक्षर अब सपनामा गएका छन् र विराटको भाषामा हेर्ने हो भने 14 लोक अष्टावरण ज्योतिस्वरूप गायत्री महत्व त्यसै नारायण, नारायणको लोकदेखि माथि पञ्चमी क्षर समष्टि छ। हो त्यो पञ्चमी क्षर समष्टि भनेको मायाको गुण हो, अक्षरमाथि परेको फरामसी हो। हो त्यसैको नाम हो मोह अज्ञान भर्मन कर्म काल और शून्य, ये नाम सारे निदके निराकार निरञ्जन हो है। हो त्यो अज्ञान रूपी फरामसी निन्द्राबाट चाहिँ उत्पन्न भएको नारायणदेखि लिएर शेष नारायणदेखि लिएर त्रिदेवदेखि लिएर प्राणजीले प्रकटवाणीमा यामे महाविष्णु मन मन्थे त्रिगुण ताथे सब उत्पन्न र उत्पन्न म अघि नै भन्नुभयो यो चार खानबाट उत्पन्न भएका छन्। यो जम्मै मायाको विस्तार हो भने अब त्यहाँ खडा भएर तपाईँ यही चौपाई हेर्नुभयो भने माता पिता बिना जन्मी भनेको अर्थ लाग्यो। अब त्यो निन्द्रा कुन चाहिँ माता पिताबाट आएको हो र, तर उत्पन्न भएकै हो नि त, होइन? हो त्यसरी तपाईँ त्यहाँ बसेर यता विश्व ब्रह्माण्ड हेर्नु, राज्यले देखाउँदै हुन्छ तपाईँलाई, हेर माया कस्तो छ भनेर। राज्यको हृदय नबिर्सिनु, अनि त्यहाँ आफूले मायाको पनि नबिर्सिनु। हामी खेल हेर्छु खेल हेर्छु भन्दाखेरि राज्यले सपनामा पठाएर तारतम पठाएर तारतमले जगाएर हेराएको त्यो भाव लिनु। अनि हेर्दाखेरि तपाईँलाई सद्गुरुले बताएको बाटो विराटको ज्ञान हुनु पर्यो, त्यो विराट देखाएको छ। हो त्यहाँनिर गएर चाहिँ अब अक्षरले खेल बनाएको छ। अक्षरको खेल बनाउँदाखेरि अक्षरकोमा सुमङ्गला शक्ति छ, अक्षरको अव्याकृत सुमङ्गला शक्ति छ महाकारणमा, त्यो सुमङ्गला शक्ति नै अब एक्टिभ हुन्छन् र अब त्यहाँदेखि ज्योति स्वरूप प्रणव समष्टि ज्योति स्वरूप भएर प्रणव भन्छन्। त्यो प्रणवबाट ओम हुँदाखेरि ओमबाट अब सृष्टि हुँदाखेरि चाहिँ अब ओमको सृष्टि भयो, अर्थात् ओम औ अर्धमात्रा बिन्दु अर्थात् पाँच तत्त्व सबै अब यहाँबाट सृष्टि भएको हुन्छ र यो मायाको सृष्टि भने यसरी बनिएको छ। अब यो सृष्टिभित्रको बुद्धिले खोज्दाखेरि त अब निराकारमा त माया मात्रै देख्ने भयो। त्यसले गर्दाखेरि अब यो माया नै उतापट्टि गएर सृष्टि बनाउनु पर्दाखेरि सरस्वती भएर ज्ञान बोक्ने पनि यिनी नै हुनु हुन चाहिँ। तर प्राणजी भन्दा चाहिँ राज्यको हुकुमले सरस्वतीको मुखबाट बकाएर चाहिँ वेद बनाइदिए बनाइदिए। अब त्यही वेद खोल्नको लागि परब्रह्म परमात्मा स्वयं आउनु भएर हेर मायाको खेल, यहाँ मायामा अर्थ, मायामा शब्द छ, अर्थ मसँग छ, अर्थमा छ अजवास भनेर अब त्यही वेदमा भएका ग्रन्थ उलाएर हेर यहाँनिर मायाकै मुखबाट मायाले नै परब्रह्म परमाको सङ्केत पनि गरेको छ। किनभने माया ब्रह्मको अलादिनी शक्ति हो, ब्रह्मको शक्ति हो नि त माया। त्यसले गर्दाखेरि ब्रह्मको पासमा त शक्ति हो, तर खेलमा आएपछि यो नाम बदलेर माया हुन्छन्। अनि मायाले यत्रो किन भुल्याएको भन्दाखेरि ब्रह्म आत्मा आएपछि चाहिँ अनि ब्रह्म आत्माको परिचय संसारमा फैलाउनुको लागि चाहिँ ब्रह्म आत्माको सम्मान हुनुको लागि चाहिँ ब्रह्म आत्मा स्वरूप सद्गुरु प्राणनाथजीद्वारा आएर चाहिँ अब यो सृष्टिको खेल बताउँदाखेरि चाहिँ ओहो ब्रह्म आत्मा त साँच्चै नै राज्यकै ब्रह्मकै अङ्ग रहेछन्, यत्रो दिन हामी ब्रह्ममा परेछौँ भनेर चाहिँ जीव जाग्छ र अनि जीवहरू चाहिँ विस्तारमा जान्छन् तारतम्य गानी बानीद्वारा ब्रह्म परमधामको चिन्तन गरेर। हो त्यो कन्सेप्ट लिएर चाहिँ अब यहाँ दुई चार प्रकरण छ। त्यसर्थ मैले अलिकति तपाईँलाई 22 चौपाईको प्रकरण 22 पल्ट पढ्नको लागि आग्रह गरेँ। अनि पढ्दाखेरि चाहिँ आफूले आफूलाई कहाँ राखेर पढ्ने भन्दा त्यो राज्यको हृदयमा बसेर मैले मायाको खेल हेर्नुमा आएको थिएँ। मायाले चाहिँ के के बनाइसकेर धरतीमा भन्दाखेरि मैले जानेको 14 लोक ब्रह्मा विष्णु महेश सुनेको छु, 33 करोड देवी देवता सुनेको छु, 18 पुराण जति पनि सुन्नुभएको छ तपाईँले सबै मायाबाट उत्पन्न भएको। कसरी भन्दा मायाबाट उत्पन्न भएको नारायण, नारायणको मुखबाट शेष नारायण, शेष नारायण उत्पन्न भएको, शेष नारायणको मुखबाट 4 वेद उत्पन्न भएको छ। अनि त्यहीबाट सरस्वतीले विद्याको भए, उतापट्टि लक्ष्मी देवता, लक्ष्मी धनको देवता भइन्। यसरी सारा सृष्टि सञ्चालन भएको। ए यो त राज्यको आज्ञा रूपी शक्ति मायाले खेल उत्पन्न बनाएको रहेछ। अनि राज्य आफै त्यो मायाको खेल तिमी हेर्न जाएछ भनेर ब्रह्म आत्माहरूलाई रोके जस्तो पनि गरेको हो। र त्यहाँदेखि रोके जस्तो गर्दाखेरि पनि अब राज्यको पातशाही बुझ्नको लागि आएको। राज्यको पातशाही त कति कति रहेछ, राज्यकै सानो अंश अक्षर ब्रह्मको त यस्तो पातशाही रहेछ सपनामा भनेदेखि राज्यको पातशाही त हे राज्य महाराज मैले गल्ती गरेँ खेल माग्नु, अब मलाई केही चाहिएन, तपाईँको पातशाही बुझेँ, तपाईँको प्रेममा म डुबिरहनु पाऊँ भनेर अब ब्रह्म आत्मा फेरि खेल हेर्ने इच्छा गर्दैनन्। अर्थात् आफूले आफूलाई अब त्यति हेरिसकेपछि राज्यको दिलको लागि, राज्यको दिलको ध्यान गर्नलाई, राज्यको प्रेममा डुब्नलाई काफी समय रह्यो अब, किनभने मनले सबै देखिहाल्यो, मायाको बुद्धिले देखिहाल्यो, यहाँ के प्राप्त गर्नु, जति नै दौडे पनि शून्यको शून्यमै समय रहेछ भने अब मैले किन यहाँनिर दौडिरहनु, काफी समय बच्यो कि बचेन। अब यो कुरो 20 सालकै उमेरमा बुझ्यो भने त 80 सालको समय लिएर आइएको रहेछ भने त जागनीको आनन्द कति 60 वर्ष पो जागनीको अनुभव गर्न पाइयो त। तर कुरो बुझियो 63 सालमा, आयु लिएर आएको रहेछ 64 सालको, बुझे बुझे भन्दा भन्दै एक वर्ष त मरिहाल्यो। त्यसले गर्दा जति छिटो जाग्यो उति साह्रो फाइदा भने छिटो जागौँ, छिटो बानी पढौँ, छिटो अनलाइन क्लास जोइन गरौँ, छिटो युट्युब सुनौँ, होइन, छिटो छिटो राज्यको ध्यान गरौँ, छिटो छिटो चर्चनी सिकौँ। यसपालिको दसैँको छुट्टीमा छिटै चर्चनी सिकिहाल्नु, सिक्नु भएको छैन भने पल्लो घरको साइला लसी विराट सिकेर गएको छ उसलाई सोध्नु, विराट छिटो सिकौँ, चर्चनी छिटो सिकौँ, कसरी हुन्छ प्राणसँग अलिक संसारको लैलैमा बेसी नलागौँ। फलाना त दसैँको यति हजार, फलाना यति हजारमा यति लाख करोड खर्च बिहा खर्च गरेर छोराको बिहा गर्यो अरे भनेर छोराको बिहा गर्नलाई बेसी यो नगर्नु। 70,000 खर्च गरेर छोरी पढाउनु पर्छ, राम्रो हो, पढाउनुपर्छ। अब 70,000 रुपियाँ खर्च गरेर छोरी पढाउनु भएको छ, अनि बिहा गरिदिनु भयो छोरीको। अब छोरी त 70,000 गरेर डक्टर भइन् नि, अब खुसीसँग 70 फेरि 30,000 30 त्यो 70 लाख खर्च गरेर फेरि 30 लाख खर्च गरेर बिहा गर्नुभयो, छोरीको नाममा 1 करोड खर्च भएको छ। अब कमाउनु थाली छोरीले, तर ज्वाइँले पैसा लान्छन्। अब छोरी तैँले तेरो खर्च लागेको छ दिए भन्नु भएन, होइन त? छोरी तेरो नाममा मैले 1 करोड खर्च गरेर दिएँ भनेर ज्वाइँलाई माग्नु, हेर्नु कस्तो मर्यादा छ। तेरो संसार नै मर्यादा हो, तर होसियारले संसारमा जिउनुपर्छ। त्यसै हामीले रातो लुगा लगाएर हिँडेको होइन। प्राणनाथ प्यारे कि जय। अब हँसाइ पनि अखण्ड होस् न जिन्दगीमा, होइन? कुन चाहिँ जब दोहोऱ्याउँ अब? निबेरा खिर निरका मामत करे कौन और,
निवेरा खीर निरका मम करे कौन और।
माया ब्रह्म चिनाए के सतगुरु बतावे ठौर, सतगुरु बतावे।
माया ब्रह्म चिनाए।
आयो राजी महाराज, बोलो श्री प्राणनाथ प्यारे की जय। ल सुन्दर साथी, भोलि फेरि भेटौँ एकछिन यसै प्रकरण लिएर।
जय।
प्रणाम।